नमस्कार अनि स्वागत छ तपाईहरुको प्रिय कार्यक्रम let's start रोस्टिङमा। यी त सब भन्ने कुरा न हुन्। हामी नेपाली युवाहरू चाहिँ फेसबुक र ट्विटरमा बडा क्रिएटिभ छौँ, बडा गजब गजबको स्ट्याटसहरू छ क्या फेसबुक ट्विटरमा। ट्रोल्सहरू त इक्वली इन्ट्रेस्टिङ छ। ओके, सबभन्दा पहिला तपाईँहरू ट्रोल हेर्नुहोस्।
ए चुनावेश्वर महादेव, मेरो पार्टीमाथि दया गर। नोट भएको भए उहिले गर्न सक्थे, भोट भएको भएर गर्न ढिलो भएको अरे नि त।
ट्रोल बनाउने मान्छेको क्रिएसनलाई चाहिँ
कमलजी खोइ गए?
खोलाले बगायो।
कसम क्या लेख्नुहुन्छ।
ओके, सबसे इन्ट्रेस्टिङ फेसबुकमा देखेको स्ट्याटस, इलेक्सनको मतगणना ढिलो भएको देखेर कछुवाले सुसाइड गर्नुभयो अरे। स्लोको रेकर्ड त कछुवाको हातमा थियो, कछुवाको रेकर्ड पनि तोडिदिनु भएको छ क्या उहाँहरूले। 7 वर्षको बच्चाले आफ्नो आमालाई सोध्यो अरे,
आमा, मैले अहिलेसम्म बाबाको मुख देख्न पाएको छुइनँ, मेरो बाबाको।
बाबु त जन्मिनुभन्दा अगाडि तेरो बाबा चाहिँ स्थानीय निकायको निर्वाचन भएको थियो, त्यसको मत गर्न जानुभएको, अहिलेसम्म सकाएर फर्किनु भएको छैन। रन्जुजीको फोटो हेर्नुहोस् त यतापट्टि। Okay, Ranjuji she is very cute right, very beautiful and very intelligent. उहाँ भाषण बडा गजबले गर्नुहुन्छ, ब्युटिफुल पनि हुनुहुन्छ राइट। इलेक्सन सिद्धिएर मतगणना सिद्धिसक्दाखेरि उहाँको फोटो कस्तो भयो त? ओके, देख्नुभयो राइट। ओके, बिचरा यार, उहाँ त सबैभन्दा कान्छी उम्मेदवारबाट सबैभन्दा बुढी उम्मेदवार भएपछि मात्रै नतिजा होला जस्तो भयो। नेपालको चर्चित नायिका रिचा शर्माजीको स्ट्याटसको बारेमा कुरा गरौँ। उहाँले पनि कपी लेख्नु भएको छ, that's why जहाँबाट कपी गरेको भए पनि इन्ट्रेस्टिङ छ। 10 घन्टामा 210 मत मात्रै गनियो, यसको मतलब 1 घन्टामा 21 मत गनियो। 2 लाख भोट गर्नलाई चाहिँ 9523 घन्टा लाग्ने भयो, यसको मतलब 396 दिन लाग्ने भयो, भनेको 1 वर्ष 31 दिन लाग्ने भयो। 2-3 गुणा ढिलो गर्ने भए त अर्को इलेक्सनमा एकैचोटि नतिजा सुनाइदिए पनि हुन्छ बा। एमालेको लागि एउटा गीत छ,
म त लाली गुराँस भएछु।
देशैभरि फुलिदिन्छु। सो कङ्ग्रेसको लागि पनि एउटा गीत छ है हामीसँग, कङ्ग्रेसको लागि।
ओराली लागेको।
कङ्ग्रेसको चाल जताततै चिप्लिनु भयो। शेरबहादुरजीको पनि बिजोक छ योचोटि। माओवादीको लागि त बडा गजबको गीत लिएर आएको छौँ हामीले।
रित्तो रित्तो छु म।
बिचरा प्रचण्डजी यतिखेर ऐना अगाडि बसेर घरमा यही गीत गाउनुहुन्छ होला क्या उहाँले। छोरी उठाउनु भयो, शेरबहादुरजीको समर्थन पनि लिनुभयो,
आऊ रेणु आऊ, चुनाव जितेर जाऊ।
प्लेनमा सँगै ये दोस्ती हम नै तोडेंगे भन्दै गएर भरतपुरमा भाषण पनि दिनुभयो। राप्रपाको लागि पनि बडा गजबको गीत छ,
भोट दिने कोही छैन।
साझा पार्टीको लागि पनि बडा गजबको गीत छ।
मेरा भोट दिने जनता।
विवेकशील पार्टीका नेताले जुन हिसाबले नामसाम बिगारेर ध्वस्त बनाएर चाहिँ भाषण दिनुभएको थियो, यस्तो लाग्थ्यो कि काठमाडौँको मेयर बनेर उहाँले के किन गर्नुहुन्छ, त्यो पनि त्यति सानो उमेरमा भन्ने टाइपको कुरा भएको थियो। तर जुन किसिमको नतिजा आयो, उहाँलाई पनि एउटा गीत ठ्याक्कै फिट भयो।
म तिम्रो सहर छोडी टाढा।
टाढा टाढा जाँदैछु।
नाम नयाँ शक्ति राख्दैमा चाहिँ तपाईँहरूले भोटर्स पाउनुहुन्छ, तपाईँ इलेक्सन जित्नुहुन्छ भन्ने छैन क्या बाबुरामजी।
मलाई यो जिन्दगीले कहाँ पुर्यायो।
सिधै भन्नुपर्दा कन्त बिजोग बनायो भन्नुपर्छ। माओवादीको हँसियाले कङ्ग्रेसको रुखको पात काटेर राप्रपाको गाईलाई खुवाउने, त्यसपछि त्यो गाईले पोसिलो दुध दिन्छ अनि त्यो दुध लगेर सूर्यलाई चढाउने। अब त्यो दुध त सबै सूर्यले त खान सक्नुहुन्न होइन, तीमाथि हामीले दुध दियौँ भनेदेखि केपी ओलीजीको भर पनि छैन, उहाँले एउटा ठान टुक्का हामीलाई प्वाक्क बोलिदिनु भने फेरि अर्को टेन्सन हुन्छ। उब्रेको दुध लगेर दिने नयाँ शक्ति पार्टी, साझा पार्टी, विवेकशील पार्टी।
जनमोर्चा पार्टी, जे जति पनि पार्टी छन् देशमा, त्यो मतपत्र देख्नु भएको थियो, यत्रो थियो होइन।
म त कन्फ्युज भएको थिएँ भोट हाल्ने बेलामा पनि, भोट पनि हालेको छु है भाइ मैले, ओके। अनि ती मतपत्रमा भएका जति सबै पार्टीलाई कम्पन्सेसन स्वरूप, सान्त्वना स्वरूप एक कप चिया बनाएर खुवाउने राइट आइडिया। खुवाउनु पऱ्यो नि त, बिचराहरू दुखी हुनुहुन्छ, घरभित्र बसेर रोइरहनु भएको छ होइन, त्यत्रो खोक्या चुनाव अगाडि, अनि हार्दा पनि पत्ता साफ हुने गरी हार्या, जताततै सूर्य झलमल्ल बल्या, अनि बिचराहरू उहाँ त लुकिरहनु भएको छ नि त। यो एक कप चिया चाहिँ प्रचण्डजीलाई पनि लगेर खुवाउनु पर्छ, बिचरा छोरी उठाउँदा पनि उहाँको केही उपाय चलेन होइन। जिन्दगानी दर्पण छाया। Anyways, thank you so much. आजको रोस्टिङको एपिसोड मैले यतिमै टुङ्ग्याउनु पर्ने हुन्छ। यदि तपाईँहरूलाई यो रोस्टिङ मन परिरहेको छ भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस्, फेसबुकमा हामीलाई लाइक गर्नुहोस्, ट्विटर र इन्स्टामा हामीलाई फलो गर्नुहोस् अनि आफ्ना सुझाव सल्लाहहरू पठाउनुहोस्। रोस्टिङ आइडियाजहरू छ भने विथ स्क्रिप्ट, जुन यो हाम्रो एकजना एकदम बिग फ्यानले पठाउनु भएको थियो, तपाईँहरूलाई पनि लाग्छ भनेदेखि विथ स्क्रिप्ट उहाँले पठाएको जस्तो डिटेल्सहरू हामीलाई डाउनलोड गरेर पठाइदिनु होला। हामी तपाईँहरूको नाम मेन्सन गरेर यो कार्यक्रममा राख्छौँ। उहाँको नाम किन मेन्सन गरिनँ भने उहाँले चाहिँ मेरो नाम मेन्सन नगरिदिनुहोस् ल भनेर भन्नुभएको थियो क्या, त्यही भएर है त। Anyways, thank you so much for watching. The show is Let's Start Roasting. See you next time. Bye.
Wrongman.com coming soon.